सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ यो भिडियोमा। यहाँ चाहिँ एकदमै कालो पानी देख्न सक्नुहुन्छ। यो कालो पानी यो बाँझो खेत रहेको कारणले र यहाँ पानीको निकास जाने व्यवस्था नभएको कारणले यो कालो पानी जलमग्न भएको अवस्था रहेको छ। यहाँ सबैजनाले हेर्नुहोला। यो चाहिँ कहाँ भन्नुहुन्छ भने शिवसताक्षी नगरपालिका दुधे बजारबाट दक्षिणतर्फ रहेको छ र यो बाटोको अवस्था यस्तो भइरहेको छ। यहाँको बजार समितिलाई हाम्रो सुझाव रहेको छ, दुधे बजार क्षेत्रमा देखिएका समस्याहरूको पहिचान गरी समाधान र विकल्पका विभिन्न माध्यमहरू, जहाँ यति बेला यो असारको महिनामा पानी जलमग्न भएको छ। सबैजना हेर्नुहोला, यहाँका हरेक स्थानीयका घर अगाडिको अवस्था, यो अवस्था व्यवस्था परिवर्तन गर्नका लागि यहाँ पानीको निकास जाने व्यवस्था छैन। पानीको निकास नजाने व्यवस्था चाहिँ यहाँ देख्न सक्नुहुन्छ। पश्चिमतर्फ ढलनाला रहेको छ। यो यहाँ चाहिँ मिस्किटी थुपारिएको छ। यहाँ मुनि चाहिँ नाली रहेको छ, तर यो नालीमा पानी जाने कुनै व्यवस्था छैन। यो व्यवस्था नभएको कारणले यहाँ पानी एकदमै धमिलो कालो देखिएको छ र राति सुत्ने बेलामा तपाईँहरूको आँखामा निन्द्रा आइरहेको बेलामा मच्छर धुपको प्रयोग गरेर सुत्नुहोला, झुलको प्रयोग गरेर, जसले गर्दा तपाईँलाई अझै बर्खाको मौसममा यहाँ लामखुट्टे तथा मच्छरहरूले एकै रातमा लाखौँ लाख लामखुट्टे र मच्छरका प्युपाहरू उत्पादन गर्ने भएकाले यहाँ पानीको निकास जाने व्यवस्था मिलाउन आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाँसहरूलाई पौडी खेलाउन चाहिँ एकदमै सजिलो भएको छ। एकदमै फोहोर दूषित पानी र विद्यालय जाने नानी बाबुहरू यो सडकमा यति बेला पानी कुदिरहेको अवस्था रहेको छ। यो समस्या समाधान गर्न यहाँको वडा कार्यालय, स्थानीय सरकार, बजार समिति सबैलाई हाम्रो अनुरोध रहेको छ। हरेक साल यहाँ यसै गरेर पानी कुद्ने गर्दछ। कहाँबाट हेर्दै हुन्छ भने जनताका विभिन्न समस्या समाधान गर्न राज्यका हरेक निकायको समयमा ध्यान पुगेको भए र सम्बन्धित जो जग्गा धनी हुन्छ उहाँले पनि पानीको निकास जाने व्यवस्था मिलाउन हामीले बारम्बार अरू भिडियोमा पनि अनुरोध गऱ्यौँ, तर यहाँ पिटिक्कै टेरिएको छैन र पानीको समस्या निकास जाने व्यवस्था नहुँदा यहाँ समस्या देखिएको छ। जुन समस्या यहाँ हाँसहरू पौडी खेल्न सजिलो भएको अवस्था रहेको छ। हवस् त, जनताका विभिन्न समस्यालाई समाधान गर्न स्थानीय सरकारको गठन भए पनि स्थानीय सरकारले जनताका समस्याहरू समाधान र पहिचान गर्न आवश्यक रहेको छ। झापाको दुधे बजारमा देखिएका के के समस्या रहेका छन्, आउनुहोस् तपाईँलाई म उतैतर्फ लिएर जान गइरहेको छु। पानी यो छिटो हामीले हटाउने होइन, हामीले भिडियोलाई पुर्याइदिने हो सम्बन्धित निकायका ग्रुपसम्म। यो चाहिँ शिवसताक्षी नगरपालिका जाने बाटो रहेको छ दक्षिणतर्फ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ रिजालको डस्टबिन रहेको छ, जुन डस्टबिन चाहिँ दुधे बजार समितिले केही वर्ष अगाडि वितरण गरेको थियो। बिहानको समय रहेको छ। आज हरेक व्यक्ति जुझारु बन्न आवश्यक रहेको छ। व्यक्ति जुझारु र समस्या पहिचान गर्न सके, सबै एकजुट भए हरेक समस्याको विकल्प रहेको छ, जुन विकल्प आज हाम्रो सडकदेखि हाम्रो खेतबारी हुँदै धेरै समस्या यहाँ देखिएका छन्। यो शिवसताक्षीको दुधे बजार हो। दुधे बजारबाट दक्षिणतर्फ हामी शिवसताक्षी नगरपालिका, त्यसै गरेर नहरचोक लगायतका विभिन्न ठाउँमा पुग्न सक्छौँ। यहाँ स्कुल बस गइरहेको अवस्थामा देख्न सक्नुहुन्छ। झापाको दुधे बजारका समस्या के के छन्, आउनुहोस् ढिलो नगरिकन तपाईँलाई यो समस्याको बारेमा पनि जानकारी दिन गइरहेको छु।
झापाको दुधे बजारमा चोरी समस्या, चोरीका घटनाहरू, ढलनालाको समस्या, पानीको निकास जाने व्यवस्था, त्यसै गरी सार्वजनिक शौचालय लगायतका विभिन्न समस्या रहेका छन्। बोल्नुहुन्छ एकैछिन, यहाँ बोल्नु न एकैछिन।
कोसँग बोल्नु? यहाँ हिजो घर डुबेर कस्तो सामान भयो?
तपाईँको नाम भनिदिनु न।
मेरो नाम किन भन्नु? म हामीले सर्वमान भयो।
के के भयो हिजो घर डुब्यो भन्दै हुनुहुन्छ,
आमामा घर डुबेर आमामा कम्ता बिजोग भएको हामी।
कहाँको पानी आएर डुबेको छ?
यो नर्को डोलको पानी पसेको जम्मै गुटुङ गुटुङ।
के भन्न चाहनुहुन्छ त्यति बेला यहाँको सरकारलाई?
केही भन्दिनँ, होस् अब जे होस् होस्, जानु तपाईँ।
यहाँ चाहिँ हिजो घर डुबेको उहाँले गुनासो गर्नुभएको थियो र यहाँको पूर्वतर्फ पनि पानीको यहाँ आइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खाली जमिन त्यत्तिकै छाडिएको छ जुन गहिरो अवस्थामा रहेको छ र पानीको निकास जाने व्यवस्थालाई यहाँको ढलनालासम्म पुर्याउन चाहिँ यहाँको सरकारको जिम्मेवारी हो, जुन जिम्मेवारी आज निर्वाह नगर्दा जनताले समस्या भोग्दै गरेको उहाँ काकीले गुनासो गर्नुभएको थियो। जनताका विभिन्न गुनासाहरूलाई हामीले बाहिर निकाल्ने कोसिस गरिरहेका छौँ। कसैले केही नभने पनि हामी भने भन्नका लागि तयारी अवस्थामा छौँ, हामीले भन्नै पर्ने हुन्छ। यही भन्दा भन्दै आज म सतासी धाम साना किसान सहकारी संस्थामा आएको छु। ऋणी साँची र जमानीको बारेमा पनि जानकारी गराउन गइरहेको छु। ऋणी भन्नाले संस्थाबाट धन जमानी र धितो धरौटी राखेर आफ्नो व्यक्तिगत वा पारिवारिक वा व्यावसायिक कार्य प्रयोजनको लागि लिने ऋण व्यक्तिलाई बुझ्नुपर्छ। साँची भन्नाले ऋण लिएको बखतमा संस्थामा उपस्थित भएर ऋण लिएको हो भनी प्रमाणित गर्ने व्यक्तिलाई बुझ्नुपर्दछ। साँचीलाई भोलि कानुनी प्रयोजनका लागि सम्बन्धित संस्था कार्यालयमा उपस्थित गराएर सोधपुछ गरिन्छ। जमानी भन्नाले ऋणीले ऋण आफूले चलाए पनि यदि संस्थामा नियमित तिर्नुपर्ने किस्ता ब्याज नतिरेको खण्डमा स्वत सो ऋणको बाँकी दायित्व वहन गरेर आफ्नो घर सम्पत्तिबाट ऋणीले लिएको ऋण चुक्ता गरिदिनुपर्ने कानुनी दायित्व बोकेको व्यक्ति भन्ने बुझिन्छ। जमानी बस्दा सम्बन्धित ऋण लिन चाहने व्यक्तिको बारेमा राम्रोसँग बुझेर मात्रै अगाडि बढौँ। जमानी बस्नु सामान्य कुरा होइन। दर्शक महानुभावहरू, जमानी बस्नु चाहिँ कुनै सामान्य कुरा होइन र तपाईँले जमानी बसिरहेको अवस्थामा निज व्यक्तिले लिएको ऋण समय समयमा किस्ता तिर्नु भएको छ कि छैन, मान्छेको व्यवहारहरू राम्रोसँग जानकारी लिएर मात्रै जमानी बस्दिनु हुन हाम्रो सुझाव रहेको छ। म अब दुधे बजारतर्फ अगाडि बढ्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ बुधबार राति परेको अविरल वर्षाका कारणले झापाको शिवस्ताक्षीको राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय जलमग्न भएको छ। सामाजिक सञ्जालहरूमा भिडियो सार्वजनिक भएका छन्। यहाँ पनि हेर्न सक्नुहुन्छ पानी परेको कारणले अवस्था यस्तो देखिएको छ। त्यसै गरी दाल सिसा पसल शिवस्ताक्षी दुधेमा रहेको छ। तपाईँलाई घरमा आफ्नो सिसाहरू लगाउनु परेमा सम्पर्क गर्न सक्नुहुन्छ। 9815927574 रहेको छ मोबाइल नम्बर। यहाँ सबै प्रकारका ब्रान्डेड सिसा, बिट, प्लाई, ऐना पाइनुका साथै सिसा फ्रेमिङ पनि गरिन्छ। सम्पर्क व्यक्ति हुनुहुन्छ नरेन्द्र दाहाल खत्री हुनुहुन्छ। यो विद्यालय जाने समय हो, नानी बाबुहरू विद्यालय गइरहनु भएको छ, तर विद्यालयको अवस्था के छ
आउनु तपाईँ त्यस्तै।
यो अवस्थालाई हामी देखाउनेछौँ। भोलि चाहिँ असार 15 रहेको छ। यहाँ देख्न सक्नुहुन्छ क्रेटमा पाकेका कटहरहरू बोकेर काका साइकलमा लिएर आइरहनु भएको छ। गुलियो कटहरले चाहिँ ग्यास्ट्रिक रोगीहरूलाई हानिकारक हुने भएकाले ग्यास्ट्रिक रोगीहरूलाई कटहर नखान चाहिँ हाम्रो सुझाव रहेको छ।
जहाँ यानी कलेजो हुन्छ, यानी कलेजो खाली भएपछि हाम्रा पेटहरू दुख्ने गर्दछन्, जसले गर्दा तपाईँले आफ्नो पेटलाई अवश्य पनि केही खानेकुराहरू खान आवश्यक रहेको छ र गुलियो खानेकुराहरू चाहिँ नखान चाहिँ हाम्रो सल्लाह रहेको छ। यहाँ चाहिँ सिसिटिभी फुटेज क्यामेरा रहेको छ र यो सिसिटिभी फुटेज क्यामेरामा चाहिँ दीपावलीमा मुनिबाट पटका पड्काइरहेको थियो र सिसिटिभी फुटेज मुनि चाहिँ पटका पड्काउनु हुँदैन भन्ने कुराको जानकारी हुन सबैलाई आवश्यक रहेको छ। अब म सिधै राजमार्गतर्फ जानेछु। असारको महिना हो, सडक राजमार्ग क्षेत्रको अवस्था व्यवस्था परिवर्तन गर्न हरेक व्यक्ति जुझारू हुन आवश्यक रहेको छ, जुन आवश्यक आज सडकदेखि गाउँ बस्तीदेखि विद्यालयसम्म पुगेको छ। यहाँ भाइ बहिनीहरू आउँदै हुन्छ, एकैछिन आउनुहोस् त। तपाईँको नाम भनिदिनु न। यता हेर्नु त, सानो भाइ भाग्दै हुनुहुन्छ, दौडिँदै हुनुहुन्छ। बुधबार राति परेको पानीले राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय जलमग्न भएको थियो। यहाँ हेर्न सक्नुहुन्छ विद्यालय यो जलमग्न भएको थियो। सामाजिक सञ्जालमा भिडियोहरू चलिरहेका छन् यस बेला, जहाँ जङ्गलतर्फबाट आउने पानीको बहाव बढेपछि सिधै विद्यालयमा प्रवेश गरेको हामीले भिडियोमा देखेका थियौँ। जलमग्न पानी परेको कारणले विद्यालयको बस्ती बाहिर राखिएको छ। हवस् त, तपाईँका समस्या समाधान गर्न राज्यका हरेक निकायको ढोकासम्म हामी यो भिडियोलाई पुर्याउनेछौँ सेयर गरेर र जनताका विभिन्न समस्या आज विद्यालय क्षेत्रमा पानी जलमग्न भएको अवस्था, जुन अवस्थामा पानी चाहिँ जङ्गलतर्फबाट आएको हो। शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 को उत्तरी क्षेत्र, जुन क्षेत्रको जङ्गलबाट आएको पानी विद्यालयमा पसेको हामीले आकलन गरेका छौँ। यसको भिडियो तपाईँलाई अर्को कार्यक्रममा देखाउने बाचा गर्दै यहाँ देख्न सक्नुहुन्छ बहिनीहरू विद्यालयतर्फ आइरहनु भएको छ। विद्यालयमा परीक्षाको तयारी भइरहेको छ र नानी बाबुहरूले विद्यालयमा परीक्षामा लेख्नका लागि आवश्यक सामग्रीहरू लिएर पनि आइरहनु भएको छ। अवस्था आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? स्थानीय क्षेत्रमा देखिएका विभिन्न समस्याहरू राज्यका हरेक निकायको ढोकासम्म पुर्याउने हाम्रो जिम्मेवारी हो, जुन जिम्मेवारीलाई तपाईँले पनि अवश्य पनि हेरिदिनु होला भन्दै आजको यो सानो भिडियो तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। तपाईँहरूले यो भिडियो सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ, अवश्य पनि च्यानलमा जोडिनु होला, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँका क्षेत्र, समुदाय, गाउँ बस्ती हरेक क्षेत्रमा देखिएका समस्याहरूबारे हामीलाई जानकारी गराउन अनुरोध गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ।